भ्यू देखाउनु।
त्यो एउटा दाइले सिक्दै हुनुहुन्थ्यो, त्यही सिक्ने सजिलो हुने तरिकाले नेपालीमै भनेर हालिदिनु पर्ने कि भन्ने नि के गरेर बिस्तारै देखाउनु जस्तो लाग्ने, आफूलाई फेरि छिटो गरेर मन लाग्ने। आजकल भर्खरै आफूले जानेर भ्याएको।
गर्नु भन्नु न भोलि।
सुरुमा आफूले कुन साइड सोल्भ गर्ने हेर्ने है दाइ, है दाइ रे। म ओरेन्ज साइडबाट सल्भ गर्दैछु, त्यही भएर ओरेन्जको अब यहाँ सुरुमा प्लस बनाउनुपर्छ। यो प्लस बनाउनलाई पहिला मैले ब्लू साइडलाई मिलाउँदैछु। ब्लू मिलाएपछि अब व्हाइटतिर जाउँ। व्हाइट पनि मिल्यो, ब्लू पनि मिल्यो। अब चाहियो येल्लो र ग्रिन। येल्लोको यहाँ छ, येल्लो ठाउँमा आइपुग्यो। अब ग्रिन साइडको लागि ग्रिन यहाँ ठाउँमा त छ, तर उल्टो यसलाई पनि सुल्टाउनु पर्यो। ग्रिन पनि मिल्यो। अब यो प्लस भइसकेपछि अब यी कर्नर गोटीहरू मिलाउनु पर्यो। ओरेन्ज व्हाइट ग्रिन, यो ठाउँको गोटी ठाउँमा गयो, ओरेन्ज व्हाइट ब्लू, यो गोटी दुईटा बाँकी रह्यो, ब्लू र येल्लो। यति गोटी आइसकेपछि माथिको यो साइड मिलिसकेपछि अब हामीले यो कलर मिलेछ भने बल्ल हाम्रो माथिको कम्प्लिट मिलेको हुन्छ। यहाँ साइड पनि मिलेन भने मिलेन है। यो मिलाइसकेपछि अब यसको अपोजिट कलर हेर्नु पऱ्यो। यसको यो बिचको कहिले पनि चेन्ज हुँदैन, त्यही भएर यसको अपोजिट सधैँ पिङ्कै भयो, ओरेन्जको पिङ्क। कुनैमा रेड होला त्यो आफ्नो ठाउँमा छ, ओरेन्जको पिङ्कै हुन्छ नत्र। अब मेरो पुरानो क्युबमा रेड थियो कि। अब यहाँ पिङ्क नभएको चाहिँ गोटी हो, यसको अपोजिट कलर नभएको गोटी हो, बिचमा भएको खोज्ने, बिचको प्लसमा यहाँ छ, यो दुइटामा रहेछ, यसमा र यसमा छैन। यो नभएकोलाई ग्रिनलाई ग्रिनमा लगायो। त्यसपछि यो गोटी कहाँको भन्ने रे, ग्रिन र येल्लो, ग्रिन र येल्लो कहाँको, यहाँको, यहाँ भनेपछि यसलाई यहाँ लानु पऱ्यो। अब यो बाँकी रह्यो, यसलाई यहाँ लानु पऱ्यो। यहाँ लानुलाई सुरुमा तलकोलाई हेऱ्यो, तलपट्टिको आफूले यो माथिको यसरी छ भने यो तलपट्टिकोलाई टाढा लाने, यसलाई पनि यता लाने, अझै एकचोटि टाढा लाने, अनि यसलाई फिर्ता, यसलाई नि फिर्ता, अगाडिको फेसलाई घुमाउने, त्यसपछि तलकोलाई घुमाउने, फेसलाई फेरि फिर्ता लाने, बस अरू जस्ता त्यस्तै यो ठाउँमा आइपुग्यो। अब फेरि यो पिङ्क नभएको खोज्दै हिँडिरहेको छु, यसमा छैन, ब्लू र व्हाइट छ, ब्लूको ठाउँमा सिधा लिएर आएँ, यो ब्लूको बिचसित मिड पोइन्टसित मिलाएँ, त्यसपछि ब्लू र व्हाइट कहाँ हो, यहाँ हो, यो गोटीलाई यहाँ लानु छ, यहाँ लानलाई तलकोलाई टाढा, यसलाई तलकोलाई एकचोटि टाढा लाने, यसलाई फेरि तल झार्यो, अझै टाढा, फिर्ता फिर्ता, एक घुमायो एक घुमायो, सिधा ठाउँमा आयो, बस जय नेपाल। अब यसलाई फेरि अर्को पिङ्क नभएको अन्तिम यो यहाँ लानु पऱ्यो, यसको यो पिङ्क र येल्लो टक्क यसलाई यता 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 यता, सेम प्रोसेस, प्रोसेस एउटै छ सबैलाई, बस। त्यसपछि अब गर्ने के त, माथिको मिलाउनु पऱ्यो। माथिको मिलाउनलाई गर्ने के हो, यो अगाडिकोलाई घुमाउने आफ्नो फेसतिर, जुनसुकै साइडबाट गरे नि हुन्छ, यताबाट गरे नि हुन्छ, कताबाट गरेपछि त मतलब भएन हामीलाई। एउटा साइड लिने, अगाडिको यो घुमाउने, आफ्नो अगाडितिर फेसतिर घुमाउने, माथिको, त्यसपछि दायाँ घुमाउने, माथिको फिर्ता, दायाँ फिर्ता, अगाडिको फिर्ता। फिर्ता लिइसकेपछि अब हामीले गर्नु छ एउटै स्टेप, माथिको पुरा माथिको प्लस बन्यो, प्लस बनाइसकेपछि अब यसलाई गर्ने के, माथि पुरा एउटै कलर पिङ्क बनाउनलाई अगाडिकोलाई घुमाउने, माथिकोलाई है, अगाडिकोलाई दाहिनेतिरकोलाई पहिले, अनि फेरि यो अहिलेको जस्तो छ त्यस्तै हेरियो। यो प्लसमा यो कोठा जमेको चाहिँ आफूतिर आउँदाखेरि यहाँ पिङ्क आउनु पर्यो, बल्ल त्यसले सक्सेस हुन्छ। त्यतिखेर नभन्जेलसम्म यही सेम प्रोसेस, अगाडि दाहिने माथिको फिर्ता, माथिको दुईचोटि फिर्ता, यो गर्दाखेरि बस। अब यो बाँकी रहन्छ, यो एउटा साइड त पुरै भयो, यो बनायो, यो पनि बनायो, बाँकी रह्यो यो गोटी, यो गोटी, यो गोटी, यो तिनवटा गोटी गर्नलाई मिलेको साइडलाई टाढा राख्ने, यसलाई भत्किन दिनु भएन, मिलेको सुरुको स्टार्टिङलाई तल राख्ने, यो नि भत्किनु भएन, माथिको माथि। अब यसलाई यता लानु छ, निलोलाई यता लानु छ, उल्टाउने यता लाने हो, पहिला कुन कता लाने हेरेर होइन, यसलाई यता ल्याउनु छ, निलो उता लानु छ हो। त्यसपछि अब सर्लक्क उल्टायो, यता लाने, यता लानु, सबैलाई यता रोटेट गर्नु परेको भएर यता लाने, तल तल, बस क्युब सोल्भड।